यो हो चौकी बजार। यो ठाउँ संखुवासभा जिल्लाको मादी नगरपालिका वडा नम्बर 1 अन्तर्गत पर्दछ।
अहिले चाहिँ हामी यो चौकी बजारको छेउमा आइरहेछौँ साथी हो। हाम्रो यात्रा गुफा पोखरीसम्मको छ। भिडियोलाई लास्टसम्म हेर्दै गर्नुहोला कृपया।
चौकीबाट केही किलोमिटर यात्रा गरेर मङ्गलबारे पुग्न सकिन्छ। चौकी र मङ्गलबारे हावापानीका दृष्टिकोणले अत्यन्तै चिसो ठाउँ अन्तर्गत पर्दछन्। आजको भिडियोमा हामी पर्यटकीय सम्भावना बोकेको ठाउँ गुफापोखरी र त्यस आसपासका क्षेत्रहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। मङ्गलबारे तेह्रथुम र संखुवासभा जिल्लाको सिमाना क्षेत्रमा रहेको प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ हो। यहाँबाट तेह्रथुम, संखुवासभा र ताप्लेजुङ जिल्लाका विभिन्न स्थानहरूको दृश्य अवलोकन समेत गर्न सकिन्छ।
त्यो अहिले चाहिँ हामी यात्राको क्रममा छौँ। आजको यात्रा हाम्रो गुफा पोखरीसम्मको हुनेछ। अहिले हामी यो मङ्गलबारेको छेउमा आइरहेका छौँ। हामी अहिले
यो तल देखिएको ठाउँ चाहिँ तेह्रथुम जिल्लाको मेनछेम गाउँपालिका अन्तर्गत पर्ने मोहराङ भन्ने ठाउँ हो। साथी हो, आजको हाम्रो यात्रा चाहिँ गुफा पोखरीसम्मको हुनेछ। गुफापोखरी जुन ठाउँ धार्मिक, पर्यटकीय आदि दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण रहेको छ। अब हामी मङ्गलबारेलाई फर्कँदा पुनः भेट्ने बाचा गर्दै अगाडि बढ्दैछौँ।
बाटोमा चाहिँ एउटा देवीथान देखियो साथी हो। यहाँ चाहिँ देवीथान छ नि, यी देवी चाहिँ एकदमै प्रसिद्ध पनि छन्।
बाटोमा ठाउँ ठाउँमा विभिन्न जानकारीमूलक बोर्डहरू राखिएका छन्। यसरी ठाउँ ठाउँमा राखिएका यस्ता जानकारीमूलक बोर्डहरूले पर्यटकहरूलाई थप जानकारी प्रदान गर्ने गर्दछ। यहाँको बोर्डमा 2693 मिटर हाइट लेखिएको छ। अहिले हामी 2693 मिटरको उचाइमा आएका छौँ साथी हो। यहाँ नजिकै एक देवीथान पनि रहेका छन् जुन तपाईँहरूले देखिराख्नु भएको छ। यो क्षेत्र प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको छ। वरिपरि देखिने ठूला ठूला चौरहरू र लालीगुराँसको जङ्गलले यस क्षेत्रको सुन्दरतामा थप निखारता ल्याएको स्पष्ट देख्न सकिन्छ। केही बेर यहाँको सुन्दरता निहालेर हामी अगाडि बढ्यौँ। अहिले हामी लामपोखरीमा छौँ। यो तपाईँहरूले देखिरहेको पोखरी चाहिँ लामपोखरी हो। पहिला यो पोखरी लम्बाइको दृष्टिकोणले लामो थियो रे, त्यसैले यसलाई लामपोखरी भनिन्थ्यो रे। तर आजकल उचित संरक्षणको अभावका कारणले पोखरी क्रमशः सुक्दै र पुरिँदै गएको हामीले देखिरहेका छौँ। वरिपरिबाट लालीगुराँसको जङ्गलले ढाकेको लामपोखरीको सुन्दरता त्यतिखेर झल्किने गर्दछ जति बेला लालीगुराँस फुलेर रातम्मे हुने गर्दछ। लामपोखरीबाट केही किलोमिटर अगाडि बढेपछि हामी गुफापोखरी आइपुग्यौँ। गुफापोखरी क्षेत्र प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको ठाउँ हो। यहाँ पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। हावापानीका दृष्टिकोणले यो ठाउँ अत्यन्तै चिसो ठाउँ अन्तर्गत पर्दछ। एकैछिनमा लाग्ने घाम अनि एकैछिनमा लाग्ने हुस्सु यहाँको मौसमको थप विशेषता नै हो। प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ मेनछेम डाँडो र गुफा अनि यहाँ रहेको सुन्दर गुफापोखरी यो यहाँको चिनारी हो। तर यसको उचित संरक्षण र प्रचार प्रसारको अभावका कारणले यो पोखरी क्षेत्र ओझेलमा परेको छ। पोखरीलाई व्यवस्थित संरक्षण र प्रचार प्रसार गरेको खण्डमा राम्रो पर्यटकीय सम्भावना बोकेको ठाउँ हो यो।
यहाँको सुन्दर पोखरी, चिसो मौसम र यहाँबाट देखिने वरिपरिका सुन्दर दृश्यहरूले यहाँ घुम्न आउने जो कोहीलाई पनि मन्त्रमुग्ध बनाउने गर्दछ। गुफापोखरी संखुवासभा जिल्लाको चैनपुर नगरपालिकाको वडा नम्बर 1 अन्तर्गत रहेको छ। यहाँ एउटा सानो बजार पनि रहेको छ। यहाँ खान र बस्नको राम्रो सुविधा छ। लेकाली हावापानी, चिसो मौसम रहेको यहाँका ठूला ठूला चौरहरूमा चौरी गाईहरू चरेको सुन्दर दृश्य देख्न सकिन्छ। यस क्षेत्रको सुन्दरतालाई शब्दले वर्णन गरेर सम्भव छैन। यहाँको सुन्दरतालाई प्रत्यक्ष निहाल्नको लागि तपाईँ यस क्षेत्रमा एकचोटि घुम्न आउनुपर्ने हुन्छ। गुफापोखरी क्षेत्रको सुन्दरतालाई निहालेर हामी केही अगाडि बढ्दैछौँ। अबको हाम्रो यात्रा झ्याउ पोखरीसम्मको हुनेछ। बाटो नजिकैबाट देखिने यहाँका ठूला र सुन्दर चौरहरू र यहाँ चर्दै र रमाउँदै गरेका चौरी गाई र तिनका साना साना बाछाहरू साँच्चीकै यी सुन्दर र मनमोहक दृश्यहरूलाई शब्दले वर्णन गर्न सकिँदैन। यहाँका सुन्दर दृश्यहरूको आनन्द लिँदै हामी संखुवासभा जिल्लालाई छोडेर ताप्लेजुङ जिल्लाको मैवा खोला गाउँपालिकामा प्रवेश गर्यौँ। साथी हो, यो ठाउँ गुफा पोखरीदेखि लगभग 3-4 किलोमिटरको दूरीमा रहेको छ। यहाँ दुई चारवटा घरहरू रहेका छन्। यहाँबाट वरिपरिका सुन्दर दृश्यहरूको दृश्य अवलोकन गर्न सकिन्छ। यो मिल्के डाँडा हो। यहाँ वरिपरि विभिन्न प्रजातिका लालीगुराँसका रुखहरू देख्न सकिन्छ। लालीगुराँसको राजधानी भनेर चिनिने टिएमजी क्षेत्र, यानि कि तिन्जुरे, मिल्के र जलजले यसै अन्तर्गत पर्ने एउटा क्षेत्र हो मिल्के क्षेत्र। यहाँ विभिन्न प्रजातिका लालीगुराँसका रुखहरू पाइन्छन्। मिल्के डाँडालाई छोडेर केही किलोमिटर ताप्लेजुङतर्फ अगाडि बढ्दा सुन्दर झ्याउ पोखरी पुग्न सकिन्छ। साथी हो, यो तपाईहरूले देखिरहेको पोखरी चाहिँ झ्याउ पोखरी हो। यो पोखरी ताप्लेजुङ जिल्लाको मैवा खोला गाउँपालिका अन्तर्गत पर्दो रहेछ। यो पोखरी लगभग 2380 मिटरको उचाइमा रहेको छ, जसको गहिराई 23 फिट रहेको छ। हुन त यस क्षेत्रमा पहिरे पोखरी, जोर पोखरी, काली पोखरी लगायतका विभिन्न पोखरीहरू पनि रहेका छन्, तर तिनीहरूको उचित प्रचार प्रसार हुन नसक्दा पर्यटकहरूका माझमा यी पोखरी ओझेलमा परेका छन्। साथी हो, झ्याउ पोखरी क्षेत्र प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको छ। यस क्षेत्रमा पाइने विभिन्न प्रजातिका लालीगुराँस र विभिन्न प्रजातिका रङ्गीबिरङ्गी फुलहरूले थप सुन्दरता प्रदान गर्ने गर्दछ। यस क्षेत्रको उचित प्रचार प्रसार गर्न सकेको खण्डमा राम्रो पर्यटकीय सम्भावना रहेको छ। साथी हो, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस् त, नमस्ते।